लिनुस् मसलाको प्याकेट।
खाना झन् खत्तम हुँदै गएछ। तेल छँदै छैन। हाम्रो शरीरलाई यो हुँदैन।
दुःखको सामना गर्दा देहका चिन्ताहरू पन्सा र परमेश्वर विरुद्ध गुनासो नगर। परमेश्वरले आफैलाई लुकाउनुहुँदा तँमा उहाँको पछि लाग्ने, आफ्नो प्रेमलाई अपरिवर्तित राख्ने, बिलाउन नदिने विश्वास हुनुपर्छ। उहाँले जे गर्नुभए पनि तँ उहाँको योजनामा समर्पित हुनुपर्छ र उहाँ विरुद्ध गुनासो गर्नुको साटो आफ्नै देहलाई सराप्नुपर्छ। प्रिय वस्तुसँग छुट्नुपर्दा रुने वा छुट्न नचाहने भए पनि तैँले परीक्षा मार्फत परमेश्वरलाई सन्तुष्ट पार्नुपर्छ। यो मात्र साँचो प्रेम र विश्वास हो।
तेरो वास्तविक कद जे जस्तो भए पनि तँमा कठिनाई सहने इच्छा र साँचो विश्वास दुवै हुनुपर्छ। देहलाई त्याग्ने इच्छा पनि हुनुपर्छ। परमेश्वरको इच्छा पूरा गर्न त कठिनाई भोग्न र आफ्नो हितको क्षति सहन तयार र पछुतो गर्न सक्षम पनि हुनुपर्छ। विगतमा उहाँलाई सन्तुष्ट पार्न सकिनस् र अहिले तैँले पछुतो गर्न सक्छस्। यी कुरामा त पछि पर्नु हुँदैन। यिनै कुराद्वारा उहाँले तँलाई सिद्ध तुल्याउनुहुनेछ। यी मापदण्ड पूरा गर्न सक्दैनस् भने तँलाई सिद्ध तुल्याइन सकिँदैन।